दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, ट्राफिक कारबाहीमा परेकाहरूलाई सडकमा खटाउने गृहमन्त्रीको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। विभिन्न कारणले ट्राफिक नियम उल्लङ्घन गरेकाहरूलाई ट्राफिक प्रहरीले शारीरिक दण्ड दिन थालेको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। मादक पदार्थ सेवन मापसे गरेर सवारी चलाउनेहरूलाई स्वयंसेवकका रूपमा सडकमा खटाउने भनी गृहमन्त्री रवि लामिछानेले गरेको निर्णयलाई चुनौती दिई रिट निवेदन दर्ता भएको छ। बझाङका कृष्ण विक, स्याङ्जाका आकाश भट्ट लगायत 7 जनाले गृहमन्त्री रवि लामिछानेको निर्णयमाथि चुनौती दिई सर्वोच्च अदालतमा रिट हालेका हुन्। शुक्रबार दर्ता भएको उनीहरूको रिट निवेदनमा आइतबार प्रारम्भिक सुनाइ हुने बताइएको छ। गृहमन्त्री रवि लामिछानेले गणतन्त्र दिवसको दिनमा महिनावारी भएका महिला ट्राफिक प्रहरीलाई 4 दिनसम्म सडकमा ड्युटीमा खटिन नपर्ने गरी आराम दिने र उनीहरूको सट्टा मापसे कारबाहीमा परेकाहरूलाई स्वयंसेवकको रूपमा सडकमा खटाउने निर्णय गरेको सार्वजनिक गरेका थिए। संविधानमा भएको मौलिक हक सम्बन्धी व्यवस्था विपरीत कानुनमा हुँदै नभएको व्यवस्था कार्यान्वयन गर्न खोजिएको भन्दै रिट निवेदकहरूले उक्त निर्णय खारेज हुनुपर्ने माग गरेका छन्। यातायात व्यवस्था ऐनमा ज्यान सम्बन्धी कसुरमा बाहेक शारीरिक दण्डको व्यवस्था नभएको तर गृहमन्त्री रवि लामिछानेले आफ्नो निर्णयबाट ट्राफिक नियम उल्लङ्घन गर्नेलाई पनि स्वयंसेवकका रूपमा ज्यान सम्बन्धी दण्ड दिन खोजेको भन्दै त्यसलाई बदर गर्न माग गर्दै रिट निवेदन दिएको छ। दर्शकबिन, यसैबीच यता कार्यपालिकाको बैठकमा मेयर बालेन्द्र शाह र वडाध्यक्ष बीच भनाभन भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र वडा नम्बर 22 का वडाध्यक्ष चिनी काजी महर्जन बीच कार्यपालिकाको बैठकमा नोकझोक भएको छ। शुक्रबार बसेको कार्यपालिकाको बैठकमा वडाध्यक्ष महर्जनले न्यु रोड क्षेत्रमा फुटपाथ विस्तार भइरहेको कुरा पत्रपत्रिकाबाट थाहा पाउनु परेको बताएपछि विवाद सुरु भएको हो। देशकै एक ल्यान्डमार्क सहरमा पेटी बनाउने कुरा मैले पत्रिकामा पढेर थाहा पाउनु पर्ने, यो किन भइरहेको छ, वडाध्यक्षले बैठकमा प्रश्न गरेका हुन्। मेयर बालेन्द्र शाहले फुटपाथ विस्तारको काम वडा नम्बर 24 मा भएकाले वडा नम्बर 22 का वडाध्यक्षले आपत्ति जनाउनु पर्ने विषय नरहेको बताएका छन्। बालेनले कार्यपालिकाको बैठकमा वडा नम्बर 24 का वडाध्यक्ष विनोद कुमार राजभण्डारीले इन्द्रचोकदेखि विशाल बजारको क्षेत्रको फुटपाथमा मान्छेलाई हिँड्न गाह्रो भएको, लुटपाट, दुर्व्यवहार, पाकेटमा लगायतका घटना भएको भनेर गुनासो गरेको जानकारी दिएका थिए। त्यसपछि वडाध्यक्षकै पहलमा फुटपाथ विस्तारको काम अगाडि बढाइएको र त्यसमा वडा नम्बर 22 का वडाध्यक्षलाई कुनै समस्या नहुने मेयरले बताएका थिए। 24मा काम भइरहेको छ, 22मा काम भएकै छैन, तपाईहरूले के समस्या भयो? मेयर बालेन्द्र शाहले वडाध्यक्ष महर्जनलाई प्रश्न गरेका हुन्। जवाफमा वडाध्यक्षले महर्जनले समग्र न्यु रोड क्षेत्रको बारेमा आवाज उठाएको बताएका थिए। न्यु रोड कहाँ पर्दछ, न्यु रोडको भूगोल कहाँ पर्दछ, अहिले भूगोलको विषयमा तपाईँलाई ज्ञान नभएको हो भन्दै उनको प्रश्न थियो। वडाध्यक्ष महर्जनले न्यु रोड क्षेत्रमा फुटपाथ विस्तार गर्न एकीकृत टेन्डरमा गएको हुँदा एउटा वडाको मात्र विषय नरहेको बताएका थिए। त्यस बीचमा मेयर बालेन्द्र वडाध्यक्षको लामो सवाल र जवाब भएपछि वडा नम्बर 17 का वडाध्यक्षले दुईजनाले दोहोरी खेलेर निचोडमा पुग्न नसकिने बताएका थिए। यसलाई लामो कुरा गरेर टुङ्ग्याउन सकिँदैन। उनले भने दुईजनाको मात्र दोहोरी मात्र खेलेर हुँदैन, त्यस्तै समिति गठन गरी अध्ययन गरेर प्रतिवेदनले बुझाए अनुसार काम गर्न आग्रह गरेका थिए। दर्शकबिन, यसैबीच यता सङ्घको राजनीतिमा ठुलै तरङ्ग पैदा भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा दाहाल, ओली र नेपाल बीच भेटवार्ता भएको हो। सो क्रममा समसामयिक राजनीतिक विषयमा छलफल भएको अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्। भेटमा बुधबार एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवासमा भएको विपक्षी दलहरूको बैठकमा सहभागी भएको विषयलाई लिएर समेत छलफल भएको छ। बैठकपछि बाहिरिने क्रममा अध्यक्ष ओलीले भने समसामयिक परिस्थितिको बारेमा छलफल भएको हो भन्दै जवाब फर्काएका थिए। दर्शक महानुभावहरू, यति बेला बुढा नीलकण्ठको त्यो भेटले नेपाली राजनीतिमा निकै तरङ्ग पैदा गरिदिएको छ। बुढा नीलकण्ठ केन्द्रबिन्दु भएर आएको राजनीतिक भूकम्पले यति बेला हल्लाइदिएको छ।
16 जेठको बुधबार साँझ काठमाडौँको बुढा नीलकण्ठ केन्द्रबिन्दु भएर उठेको राजनैतिक भूकम्पले सत्ता गठबन्धनलाई बेसरी नै हल्लाएको हो। त्यसको पराकम्पले सत्ताका अन्तरकुरन्तरमा कपाल जत्रा रेसा कोरिएका छन् भने अनगिन्ती पराकम्प आउने क्रम रोकिएका छैनन्। प्रमुख प्रतिपक्षी दलका नेता नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो निवास बुढा नीलकण्ठमा अन्य प्रतिपक्षी दलका नेतालाई निमन्त्रणा गरेका थिए। निमन्त्रणा पाउनेमा थिए सत्ता गठबन्धनको एक घटक एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल भने यस्तै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर पनि त्यही सहभागी रहेका थिए। मधेसमा सरकार निर्माणबारे छलफल गर्ने उद्देश्य थियो र अध्यक्ष नेपालको उपस्थिति निकै महत्त्वपूर्ण रहेको थियो। जसै नेता नेपाल बुढा नीलकण्ठ बैठकमा कक्षमा आसन ग्रहण गरेको खबर महाराजगञ्ज चक्रपथ हुँदै बालुवाटार पस्यो अनि हल्लिएको थियो गठबन्धनको जग भने तिलमिल गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि झस्किएका छन्। भर्खरै चौथो पटक विश्वासको मत लिएका दाहाललाई तुरुन्तै पाँचौँ पटक विश्वासको मत लिनुपर्ने आपत आइपर्ला भन्ने भएले छोप्नु पर्यो भने यो अन्यथा पनि होइन। गृहमन्त्री रवि लामिछाने र गुप्त कार्यमा सक्रिय राज्यका तमाम संयन्त्र परिचालित भए नेता माधव कुमार नेपाल बुढा नीलकण्ठबाट निस्किएर कोटेश्वर निवास प्रवेश नगरुन्जेल गृह प्रशासनले ढुक्कले श्वास पनि लिन नसकेको अवस्था हो। अनि प्रधानमन्त्री दाहालले फोनवार्ता गरेर नेता नेपालको हालखबर सोधेपछि मात्र राजनीतिक कम्पन केही मत्थर भएको बताइएको छ। दर्शकबिन, तर नेकपा माओवादी केन्द्रका सांसदहरूलाई प्रधानमन्त्री प्रचण्डले म पनि बुढा नीलकण्ठ गएको बताएका छन्। दर्शकबिन, यसैबीच माधव कुमार नेपालसँग पनि सल्लाह गरेर बुढा नीलकण्ठ जानु भएको हो। समीकरण केही हुँदैन, ढुक्क हुनुहोस् भन्दै माओवादी सांसदहरूलाई प्रधानमन्त्री प्रचण्डले जवाफमा म पनि बुढा नीलकण्ठ गएको बताएको जानकारी प्राप्त भएको छ। शुक्रबार सिंहदरबारमा बसेको नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकमा सत्ता घटक नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल विपक्षी दलहरूको बैठकका लागि बुढा नीलकण्ठ गएको विषय उठेको थियो। पार्टीका नेता मेटमणि चौधरीलाई लिएर अध्यक्ष नेपाल बुढा नीलकण्ठ स्थित नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवासमा बुधबार अपराह्न 5 बजे भएको विपक्षी दलका नेताहरू सहभागी बैठकमा सहभागी भएपछि राजनीतिक भिड तातिएको हो। सत्ता घटक एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल विपक्षी दलहरूको छलफलमा सहभागी भएको विषय शुक्रबारको माओवादी संसदीय दल बैठकमा पनि छलफलको विषय बनेको थियो। सांसदहरूले सत्ता घटक दलका अध्यक्ष नै विपक्षी दलको छलफलमा गएको सुनिएकाले गठबन्धनभित्र केही हुन लागेको हो भन्ने प्रश्न संसदीय दल तथा नेताहरू समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सोधेका थिए। प्रधानमन्त्री दाहालले सत्ता समीकरण तलमाथि नहुने जवाब दिएका हुन्। अध्यक्ष माधव कुमार नेपाल आफूसँग सल्लाह गरेर नै बुढा नीलकण्ठ गएको दावी प्रधानमन्त्री दाहालले गरेका हुन्। सत्ता समीकरणमा भएका दल पनि प्रतिपक्षी दलको बैठकमा गएको भन्ने सुने यो कुरा के हो भनेर सांसदहरूले जिज्ञासा राख्नु भएको थियो। संसदीय दलको बैठकपछि मुख्य सचेतक हितराज पाण्डेले भने प्रधानमन्त्रीज्यूले बडो रमाइलो ढङ्गले भन्नुभयो, यो समीकरणको नेतृत्व गरिरहेको म आफै बुढा नीलकण्ठ गएको तपाईँहरूले थाहा पाउनु भएन र यसकारण केही कतै जाँदा हाम्रो समीकरणमा अहिले केही हुँदैन, तपाईँहरू ढुक्कका साथ बस्नुहोला। प्रधानमन्त्रीको जवाफ त्यस्तो रहेको उनले बताएका थिए। प्रधानमन्त्री दाहाल गत जेठ 13 गते बुढा नीलकण्ठ स्थित काङ्ग्रेस सभापति देउवा निवास पुगेका थिए। काङ्ग्रेसले सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनको माग गरिरहेका बेला सहमति खोज्न प्रधानमन्त्री दाहाल बुढा नीलकण्ठ पुगेको बताएका थिए। साथै प्रधानमन्त्री दाहालले सल्लाह गरेर एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बुढा नीलकण्ठ गएको बताएका छन्। राजनीतिक तहमा कहीँ कुरा गर्न जानु पर्यो भने एक आपसमा सल्लाह गरेर नै जान्छौँ, त्यसकारण समीकरणमा कहीँ कस्तो असहजिलो हो कि भन्ने आशंका छ, त्यो आशंका गर्नु पर्दैन। प्रधानमन्त्री दाहालको भनाइ उद्धृत गर्दै तथा दाहालको भनाइ थियो माधव कुमार नेपाल पनि सल्लाह गरेर जानु भएको बताएका छन्। यसैबीच यता सरकारले क्रिकेटर सन्दीप लामिछानेलाई भिसा दिने नदिने अधिकार नितान्त अमेरिकी दूतावासको भएको जानकारी दिएको छ। सरकारकी प्रवक्ता रेखा शर्माले क्रिकेटर सन्दीप लामिछानेलाई सरकारले पहल गरे तापनि भिसा दिने नदिने अधिकार दूतावासको भएको बताएकी हुन्। क्रिकेटर सन्दीप लामिछानेले विश्वकप खेल्न अमेरिकाको भिसा प्रदान गर्नका लागि सरकारले पहल गरे तापनि भिसा दिन वा नदिने अधिकार नितान्त दूतावासको हो, उनले भनिन्। परराष्ट्र मन्त्रालयले कूटनीतिक नोट पठाउँदा समेत अमेरिकी दूतावासले सन्दीप लामिछानेलाई भिसा दिन अस्वीकार गरेको थियो। गत बुधबार अन्तर्वार्ताका लागि दूतावास पुगेका सन्दीप लामिछानेको दोस्रो पटकको भिसा रिजेक्ट भएको थियो।
नेपाल क्रिकेट सङ्घ क्यानले पनि विज्ञप्ति जारी गरेर सरकार र आइसिसीले समेत सामान्य गर्दा समेत सन्दीपलाई अमेरिकी दूतावासले भिसा नदिएको स्पष्ट पारेको थियो। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले आइसिसीले सन्दीप लामिछाने नेपालको 15 सदस्यीय स्क्वाडमा राखेको जानकारी गराउँदा समेत भिसा नपाएको सामूहिक सञ्जालमा उल्लेख गरेका छन्। टी20 विश्वकपको समूह डीमा रहेको नेपालले नेदरल्यान्ड्स, श्रीलङ्का, दक्षिण अफ्रिका र बङ्गलादेशसँग खेल्दैछ। नेपालको पहिलो खेलमा जुन 4मा नेदरल्यान्ड्स विरुद्ध हुँदैछ। दर्शकबिन, यसैबीच यता प्रहरीले कान्तिपुर बचत तथा ऋण सहकारी र पशुपति बचत तथा ऋण सहकारीको बचतको ठगीको आरोपमा एकजनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कान्तिपुर बचत सहकारीका पूर्व अध्यक्ष र पशुपति बचत सहकारीका अध्यक्ष चन्द्र बहादुर लामा सिबी लामालाई पक्राउ गरेको हो। सहकारीको अरबौं बचत अपचलन गरेको आरोपमा लामालाई भारतीय सीमा क्षेत्रबाट शुक्रबार बिहान पक्राउ गरिएको एसएसपी सानुराम भट्टराईले जानकारी दिएका छन्। लामालाई पक्राउ गरेर काठमाडौँ ल्याउँदैछौँ उनले भने। यी सहकारीमा 8 अर्ब बचत अपचलन भएको चर्चा रहे तापनि प्रहरीका 2 अर्ब बढीको जाहेरी परेको छ। लामा संलग्न रहेका यी दुवै सहकारी सरकारले हालै गठन गरेको संसदीय छानबिन समितिको दायराभित्र पनि समेटिएको छ। दर्शकबिन, यता भने सहकारी रकम हिनामिनाको आरोपमा राप्रपाका सांसद गीता बस्नेतसहित 35 जना विरुद्ध मुद्दा दर्ता भएको जानकारी प्राप्त भएको छ। छिपछिपे उपभोक्ता सहकारी संस्थाको रकम हिनामिना गरेको आरोपमा एक सांसदसहित 35 जनालाई विपक्षी बनाएर सरकारी वकिल कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वले जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने भएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावस्वती नगरपालिका 3 मा कार्यालय रहेको छिपछिपे उपभोक्ता सहकारी संस्थाको रु 16,58,92,261 हिनामिना गरेको ठहर गर्दै प्रहरीले 35 जना विरुद्ध मुद्दा चलाउन रायसहितको अनुसन्धान प्रतिवेदन बुझाएको आधारमा सरकारी वकिलको कार्यालयले आज मुद्दा दर्ता गर्न लागेको जिल्ला न्यायाधिवक्ता हरिप्रसाद घिमिरेले जानकारी दिएका छन्। प्रहरीको अनुसन्धान प्रतिवेदनमा आधार मास सहितको रकम हिनामिना गरेको र आरोपमा राप्रपाका सांसद गीता बस्नेत, उनका ज्वाइँ नगेन्द्र बहादुर रिमाल, हालका व्यवस्थापक योगेन्द्र पाण्डे, सञ्चालक समितिका हालका अध्यक्ष गोपी शर्मा सहित 35 जनालाई विपक्षी बनाएर मुद्दा दायर गर्ने तयारी गरेका छौँ उनले बताएका छन्। गत हप्ता जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वले सहकारीमा हिनामिना भएको 16,58,92,261 रुपियाँ बराबरको दिगो बिगो जरिमाना, हर्जन र जेल सजाय मागदाबी गर्दै अनुसन्धान प्रतिवेदन बुझाएको थियो। प्रतिवादी बनाइएका मध्ये 10 जना अहिले प्रहरीको हिरासतमा र अन्य 25 जना भने फरार रहेको जानकारी प्राप्त भएको छ। विक्रमसम्म 2066 सालमा स्थापना भएको यो सहकारीमा 2393 जना बचतकर्ता र सेयर सदस्य समेत रहेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीले मध्य प्रदेश सरकारका मुख्यमन्त्री सरोज कुमार यादवलाई विश्वासको मत दिने भएको छ। मुख्यमन्त्री यादव सङ्घीय सरकारमा सत्ता समीकरण फेरबदल भएपछि अल्पमतमा रहेका छन्। एकीकृत समाजवादी पार्टीका नेता एवं प्रतिनिधि सभाका सदस्य समेत रहेका मेटमणि चौधरीले मुख्यमन्त्री यादवलाई विश्वासको मत नदिन नैतिकताले नदिने बताएका छन्। उनले आफूहरू पनि अहिलेसम्म मधेस सरकारमा रहेको र एकीकृत समाजवादी पार्टीले यादवलाई मुख्यमन्त्री बनाएको दावी गर्दै आफूले बनाएको सरकार ढाल्न नहुने बताएका छन्। मधेस प्रदेशमा हाम्रो दुईवटा मन्त्री छन्, सरकारमा हामी छौँ अनि विश्वासको मत नदिएर आफ्नै सरकार ढाल्ने कुरा हुन्छ त? आफ्नै सरकार छ, आफैले बनाएको सरकार हो। हाम्रा पनि दुईवटा मन्त्री छन्, हामी विश्वासको मत दिँदैनौँ, सरकार ढाल्छौँ भनेर भन्न मिल्छ त उनले प्रश्न गर्दै भने नैतिकताले पनि सुहाउँदैन उनले बताएका छन्। मधेसमा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, नेपाल लोकतान्त्रिक समाजवादी पार्टी र नेपाली काङ्ग्रेसको सरकार बनाउन गृह कार्य भइराखेको छ। यसैबीच एकीकृत समाजवादी पार्टीले सरोज यादव नेतृत्वको मध्य प्रदेश सरकारलाई विश्वासको मत दिने बताएको छ। यसैबीच यता भ्रष्टीकरणले नेता कार्यकर्ता बिग्रिएको माधव कुमार नेपालले आरोप लगाएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले देशमा भ्रष्टीकरण मौलाएको बताएका छन्। वामपन्थी नेता देश शङ्कर पौडेलले लेखेको लेखुसँग आत्मसमर्पण पुस्तकको विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष माधव कुमार नेपालले नेपालको राजनीतिक बिग्रिनुको प्रमुख कारण नै भ्रष्टाचारीकरण भएको उनले बताएका छन्।
नेपालले भ्रष्टाचार नियन्त्रण र उन्मूलन गर्ने कुरामा ध्यान दिएर देशको योजना बनाउनु पर्ने बताएका छन्। अहिलेको राजनीतिमा सबभन्दा बिग्रिएको भनेको भ्रष्टीकरण हो। उनले भने पार्टीका नेता, कार्यकर्ता र देश सबै भ्रष्टाचारले बिग्रिएको छ। समाज पनि विकृति र विसङ्गतिले बिग्रिएको छ। उनले भने यसबाट हामी कसरी उन्मुक्ति पाउने, कसरी जोगिने भन्ने कुरामा ध्यान दिनुपर्ने माधव नेपालले बताएका हुन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सडक विभागले बनाएको मापदण्ड अनुसार नै फुटपाथ विस्तार गर्न लागेको दावी गरेका छन्। उनले न्यू रोडमा जसले सडकमा पार्किङ गर्न पाउनुपर्छ भनेर आन्दोलन गरेका थिए, तिनैले अहिले 3 फुटपाथ बनाउँदा विरोध गरिरहेको बताएका छन्। यसैबीच सामाजिक सञ्जाल मार्फत उनले प्रतिशोध लिने भए विकास रोक्नेहरूसँग लिन सुझाव समेत दिएका छन्। उनले विगतमा पार्किङ ओगटेको ठाउँमा नै फुटपाथ विस्तार गर्न लागि दावी गर्दै सामाजिक सञ्जालमा लेखेका छन्। सडकमा 3 फिटभन्दा बढी ढाकेर पार्किङ गर्दा सडक सानो भएर न्यू रोडको सडकमा गाडी कुद्न साँघुरो नहुने, तर त्यही पार्किङले ओगट्ने ठाउँ खाली गराएर फुटपाथ बनाउँदा सडकमा गाडी कुद्ने साँघुरो हुने कसरी हुन्छ भन्दै उनले प्रश्न गरेका छन्। मेयर बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत यस्तो जानकारी दिएका छन्। एउटा रोचक कुरा पढ्नुहुन्छ भन्दै उनले यस्तो लेखेका हुन्। न्यू रोडमा जसले सडकमा पार्किङ गर्न पाउनु पर्दछ भनेर आन्दोलन गरेका थिए, तिनैले अहिले 3 फिट फुटपाथ बनाउँदा विरोध गरिरहेका छन्। सोच्नु त सडकमा 3 फिटभन्दा बढी ढाकेर पार्किङ गर्दा सडक सानो भएर न्यू रोडको सडकमा गाडी कुद्न साँघुरो नहुने, तर त्यही पार्किङले ओगट्ने ठाउँ खाली गराएर फुटपाथ बनाउँदा सडकमा गाडी कुद्नै साँघुरो हुने कसरी हुन्छ भनेर उनले प्रश्न गरेका छन्। दर्शकबिन, यसैबीच यता सहकारी ठगी गर्ने जो कोहीलाई छोड्नुहुन्न भन्दै गृहमन्त्री कारबाहीको भागीदार बन्नुपर्ने डिला सङ्ग्रौलाले बताएका हुन्। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य डाक्टर दिला सङ्ग्रौलाले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने जोडिएका सहकारी संस्थाहरूको स्पष्ट छानबिन हुनुपर्नेमा जोड दिएकी छन्। नेपाली काङ्ग्रेसले सदन र सडक मार्फत दबाव सिर्जना गराएर छानबिन समिति बनाएको उल्लेख गर्दै सर्वसाधारण बचतकर्ताहरूको रकम अपचलन गर्ने गृहमन्त्री लगायत जो कोही कारबाहीका लागि भागीदार हुनुपर्ने उनले बताएकी छन्। शुक्रबार बाँकेको नेपालगञ्जमा आयोजित अगुवा कार्यकर्ता भेला एवं अन्तर्क्रिया कार्यक्रममा उनले सहकारीको पैसा अपचलन गर्ने जो कोही कारबाहीको दायरामा आउनु पर्ने बताएका छन्। गृहमन्त्रीले गोर्खा मिडिया नेटवर्कमा गीतेन्द्र बाबु जीवी राईको कम्पनीबाट ऋण लगानी आएको दावी गर्नुभएको छ। तर सर्वसाधारण बचतकर्ताको जुरीपछि प्रहरी, सीआईबी, सहकारी कार्यालय र स्थानीय तहले गरेको छानबिन प्रतिवेदनबाट सङ्कलित तथ्याङ्क अनुसार 4 सहकारीबाट मात्र गोर्खा मिडिया नेटवर्कमा सिधै कम्तीमा 95 करोड 81 लाख रुपियाँ सारिएको पुष्टि भएको छ। सहकारीको 80 करोड 31 लाख रुपियाँ सार्दा Rabi Lamichhane Gorkha media network share धनी सञ्चालक र प्रबन्धक निर्देशक रहेको स्पष्ट छ। त्यो छानबिन हुनुपर्दछ उनले बताएका छन्। त्यस्तै पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारीबाट कम्तीमा 10 करोड रुपियाँ र सहरा चितवन सहकारीबाट कम्तीमा 11 करोड रुपियाँ 71 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कको खातामा सारिएको विवरण सप्रमाण प्रकाशित भइसकेकाले यसको स्पष्ट छानबिन हुनुपर्ने उनको माग रहेको थियो। त्यस्तै डाक्टर सङ्ग्रौलाले सरकारले भर्खरै ल्याएको ठूलो आकारको बजेट आर्थिक वृद्धि दर र 6%ले बढ्ने घोषणा गरे तापनि लगानी आउने र उत्पादन बढ्नेमा आशावादी हुन नसकेको बताएकै हुन्। दर्शकबिन, यसैबीच यता दोहोरी फोहोरी भएपछि गृहमन्त्री रवि लामिछानेलाई गुहार्दै लोक दोहोरी प्रतिष्ठान रवि लामिछानेलाई खोजेको छ। लोकदोहोरीको गीतमा देखिएको विकृति तथा विसङ्गति न्यूनीकरणका लागि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालले पहल थालेको छ। व्यक्ति विशेषलाई सचेत गराउनेदेखि विभागीय मन्त्रालयसम्म पुगेर प्रतिष्ठानले लोकगीतमा देखिरहेको विकृति हटाउन पहल थालेको हो। बिहिबार लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष रिता थापा तथा पूर्व अध्यक्ष बद्री पङ्गेनी लगायतका सर्जक तथा स्रष्टा गृह मन्त्रालय पुगेर रवि लामिछानेलाई भेटवार्ता गरेका थिए। उनीहरूले लोकगीतका नाममा अप्याच्य शब्द प्रयोग गर्ने तथा सुन्नै नसक्ने शब्द सङ्गीत प्रयोग भइरहेको भन्दै यसको न्यूनीकरणका लागि राज्यका सबै निकायले पहल गर्नुपर्नेमा जोड दिएका थिए। दोहोरी साँझहरूले दोहोरीमा दोहोरी र्याप र दोहोरी ब्याटलका नाममा विकृत भित्राएको भन्दै त्यसलाई रोक्न गृहमन्त्री लामिछानेसँग आग्रह गरेका थिए। यसैबीच हामीले गृहमन्त्रीज्यूसँग दोहोरी साँझमा दोहोरीका नाममा विकृत भित्र्याउने दोहोरी साँझका सञ्चालकलाई प्रहरी तथा प्रशासनले बोलाएर सचेत गराउन निर्देशन दिन आग्रह गरेका छौँ। प्रतिष्ठानकी अध्यक्ष गीता सँग गीताले बताएकी छिन्। प्रतिष्ठान र हामी सर्जक र स्रष्टाले भनेको नमानेपछि प्रहरी प्रशासनको सहयोग चाहिएको उनले बताएकी छन्। दर्शकबिन, यसैबीच यता मेयर बालेन्द्र शाहको सिङ्गापुर भ्रमण स्वीकृत भएको छ भने मन्त्री परिषदको बैठकमा धेरै निर्णयहरू भएका छन्। सरकारले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनको सिङ्गापुर भ्रमण स्वीकृत गरेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा बिहिबार बसेको मन्त्रिपरिषद बैठकले 2081 जेठ 20 गतेदेखि 22 गतेसम्म सिङ्गापुरमा आयोजना हुने नवौं वर्ल्ड सिजन समिट कार्यक्रममा सहभागी हुन महानगरपालिकाका प्रमुख शाहलाई स्वीकृत दिएको हो। बैठकले प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयको प्रस्तावमा 2081 जेठ 17 गतेदेखि 18 गतेसम्म मङ्गोलियाको उनलबारमा आयोजना भएको कोलम्बो प्लानको 48औं बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठलाई सहभागी हुन स्वीकृति दिने निर्णय गरेको छ भने यस्तै प्रधानमन्त्री कार्यालयकै प्रस्तावमा जर्मनीको बोनमा सञ्चालन हुने युएन क्लाइमेट कन्फरेन्स अन्तर्गतको Expert Dialogue on Mountain and Climate Change कार्यक्रममा आयोजना आयोगको सदस्य डाक्टर अनिल कुमार पाण्डेलाई जेठ 21 गते 25 देखि 21 गतेदेखि 25 गतेसम्म सहभागी हुन स्वीकृति दिएको जानकारी प्राप्त भएको छ। यसैबीच यता बागमती प्रदेशका सांसद कुन्दन राज काफ्लेले प्रदेश सरकारको बजेटमा बिचौलिया प्रकोपमा परेको बताएका छन्। सरकारको बजेट प्रणाली ठिक नहुँदा नागरिकहरूले समस्या भोग्नु परेको उनले बताएका हुन्। प्रदेशसभाको शुक्रबार बसेको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसद काफ्लेले सरकार बिचौलियाको चङ्गुलमा परेर जनप्रतिनिधिहरूलाई नै बाइपास गरेर बजेट कार्यक्रम समावेश गर्ने गरेको बताएका छन्। आवश्यकता र औचित्यविहीन क्षेत्रमा सरकारले बजेट हाल्ने गरेको उनको भनाइरहेको छ। हाम्रो बजेट बिचौलियाहरूको ठूलो प्रकोपमा परेको छ। बिचौलियाका कारण आवश्यकता र औचित्य नभएका क्षेत्रहरूमा बजेट हालिएको छ। पहिरोले रुखसम्मलाई असर नगर्ने ठाउँमा तत्ववर्णन गरिएको छ, तर पहिरोले ठाउँ बगाउँदासम्म सरकार मौन छ। उनले भने बिचौलियाले टिपाएका योजना बजेटमा समावेश हुन्छन्, तर सांसद र जनप्रतिनिधिले टिपाएका योजनाहरू बजेटमै समावेश नहुने उनले गुनासो रहेको छ। उनले आवश्यकताको अध्ययन नै नगरी महत्वाकांक्षी भएर विश्वविद्यालय खोल्ने तयारी गरेको पनि बताएका हुन्। दर्शकबिन, यसैबीच यता एसईईको नतिजा असार दोस्रो हप्ताभित्र सार्वजनिक गर्ने तयारी गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा असार दोस्रो हप्ताभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले हाल विद्यार्थीको उत्तर पुस्तिका परीक्षण तथा सम्परीक्षणको काम सकेर इन्ट्री तथा टेबुलेन्सको काम गरिरहेको जनाएको छ। परीक्षा नियन्त्रक नन्दलाल पौडेलले अहिलेको प्रगति अनुसार असार दोस्रो हप्ताभित्र नतिजा सार्वजनिक गर्न सकिने बताएका छन्। उनले भने अहिलेसम्मको हाम्रो कार्य प्रगति अनुसार असार दोस्रो हप्ताभित्र नतिजा निकाल्न सकिन्छ भन्ने लागेको उनले बताएका छन्। 2080 चैत 15 गतेदेखि 27 गतेसम्म सञ्चालन भएको एसईई परीक्षामा 5 लाख बढी परीक्षार्थीहरू सहभागी भएका थिए। बोर्डले यस वर्षको एसईई परीक्षा माध्यमिक शिक्षा पाठ्यक्रम 2078 अनुसार सञ्चालन गरेको थियो, जसमा 100 पूर्णाङ्क भएको विषय उत्तीर्ण गर्न सैद्धान्तिकतर्फ मात्रै शून्य न्यूनतम 35 अङ्क ल्याउनु पर्ने बताइएको छ। यसैबीच यता गण्डकी प्रदेशमा पाण्डेलाई सत्ता जोगाउन सकस परेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले 53 दिनपछि बुधबार फेरि सत्तामा फर्किएका हुन्। सर्वोच्च अदालतको परमादेशबाट संविधानको धारा 168 को उपधारा 3 अनुसार पाण्डे मुख्यमन्त्री नियुक्त हुँदै प्रदेश सरकारको बागडोर सम्हाल्न फर्किएका हुन्। दोस्रो पटक मुख्यमन्त्री बनेका पाण्डे गण्डकी सरकारको नेतृत्व कति दिन रहन्छ, उनको दिन गन्ती सुरु भइसकेको छ। कारण उनीहरूसँग स्पष्ट बहुमत छैन। बहुमत पुर्याउने उनको कसरतले काम गर्ने टुङ्गो पनि छैन। बहुमत पुर्याउन नसकेकै कारण पाण्डेले यसअघि चैत 21 गते राजीनामा दिएका थिए। 60 दिनभित्र गण्डकी प्रदेश सभामा बहुमत पुर्याउन 31 सांसदको समर्थन चाहिन्छ। प्रदेश सभामा नेपाली काङ्ग्रेसका 27, नेकपा एमालेका 22, माओवादी केन्द्रका सभामुखसहित 8, राप्रपाका 2 र स्वतन्त्र निर्वाचित भई नेकपा एकीकृत समाजवादी पार्टी राज्यका राजीव गुरुङ, दीपक मनाङ्गे छन्। पाण्डे सरकारलाई टिकाइराख्न काङ्ग्रेस बाहेक थप 4 सांसदको समर्थन आवश्यक हुन्छ। मुख्यमन्त्री पाण्डेले विश्वासको मत पाउने आशामा आफूसँगै राप्रपा र दीपक मनाङ्गेलाई सँगै शपथ खुवाउने चाहन्थे, तर दुवै तत्काल सरकारमा जानलाई अनिच्छुक भएपछि उनी धरापमा परेका हुन्।
दर्शकबिन, अन्ततः गण्डकीका मुख्यमन्त्री पाण्डेलाई सत्ता जोगाउन सकस परेको छ भने अध्यादेशबाटै बजेटको ल्याउने सम्भावना देखिएको छ। यसैबीच यता तनहुँमा हावाहुरीले 333 घर गोठमा क्षति पुगेको छ। तनहुँमा बिहिबार साँझ आएको हावाहुरी र असिना पानीले विभिन्न स्थानमा लाखौंको क्षति पुगेको छ। हावाहुरीले जिल्लाका करिब 333 घर, गोठ, विद्यालय लगायतका संरचनामा क्षति पुर्याएको प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले जानकारी दिएका छन्। उनका अनुसार हालसम्म एकिङ तथ्याङ्क प्राप्त नभइसकेको तर हावाहुरीले भौतिक क्षति धेरै पुर्याएको छ। हालसम्म करिब करिब 300 बढी घर, 2 विद्यालय, 1 मन्दिरको छाना उडाएको र भत्किएको छ। उनले भने क्षति पुगेका स्थानहरूमा प्रहरी विवरण र तथ्याङ्क सङ्कलनका लागि केही स्थानमा पुगिसकेको पर्जीय गौतमले बताएका छन्। हावाहुरीले जिल्लाका सबै पालिकामा क्षति पुर्याएको र सबैभन्दा बढी ब्यास नगरपालिकामा क्षति भएको जानकारी प्राप्त भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 61 किलोभन्दा बढी सुन तस्करी प्रकरणमा संलग्न रहेको आरोपमा थर्कमान लामालाई पक्राउ गरेको छ। काभ्रेको तेमाल गाउँपालिकाका स्थायी ठेगाना भएका 45 वर्षीय लामालाई सीआईबीको टोलीले लाजिमपाटबाट पक्राउ गरेको हो। सुन तस्करी प्रकरणमा लामाको भूमिका पनि शङ्कास्पद देखिएकाले अनुसन्धानका लागि पक्राउ गरिएको सीआईबीले बताएको छ। गत 2080 साउनमा राजस्व अनुसन्धान विभागले भन्सार पास भएर बाहिरिएको अवैध सुन बरामद गरेको थियो। उक्त सुन तस्करी प्रकरणमा अध्ययन गर्न पूर्व न्यायाधीश दिल्लीराज आचार्यको नेतृत्वमा सुन तस्करी जाँचबुझ आयोग गठन भएको थियो। उक्त आयोगले अनुसन्धानका क्रममा भएका त्रुटि औँल्याउँदै थप अनुसन्धान अगाडि बढाउन सिफारिस गरेको थियो। सीआईबीले उक्त आयोगका सिफारिसहरूको आधारमा दोस्रो चरणको अनुसन्धान सुरु गरेको छ भने लामा पनि सोही जाँचबुझ आयोगबाट फेरिएका उक्त प्रकरणमा अनुसन्धानका लागि तानिएका हुन्। उनी नेपाली काङ्ग्रेसका नेता समेत रहेको जानकारी प्राप्त भएको छ। यसैबीच यता उपचारका लागि नेपाली काङ्ग्रेसका नेता सिंह दिल्ली प्रस्थान गरेका छन्। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंह उपचारको लागि भारतको राजधानी दिल्ली प्रस्थान गरेका हुन्। शुक्रबार दिउँसो नेता सिंह प्रोटेस्टको उपचारका लागि दिल्ली गएका हुन्। वीर अस्पताल तथा अन्य अस्पतालमा कार्यरत विशेषज्ञ डाक्टरको सल्लाह बमोजिम उपचारका लागि दिल्ली गएको उनको सचिवालयले जानकारी दिएको छ। नेता सिंह यसअघि वैशाख 21 गते पनि दिल्ली गएका थिए। उपचारका क्रममा प्रोस्टेट पुष्टि भएपछि अपरेसनका लागि सिंह शुक्रबार दिल्ली उडेका हुन् भने नेता सिंहका स्वकीय सचिव युपी लामिछानेका अनुसार सिंह शनिबार अस्पताल भर्ना हुने र 21 गते अपरेसन हुने बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेताहरू आफ्नो उपचार गराउनको लागि विदेश जाने निकै चलन चलेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? देशमै आफ्नै उपचार समेत गराउन नसक्ने नेताहरूले देशका जनताहरूलाई के दिएलान्? यसबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता बजेटलाई सेयर बजारले पत्ताएको छैन। यो साता सबै सूचक ओह्रालो लागेको छ। आगामी आर्थिक वर्षको बजेट भाषण पछिका दुई कारोबार दिन सेयर बजार लगातार उच्च अङ्कले घटेर बन्द भएको छ। बजेट आउनुभन्दा अगाडिको साता 121 अङ्क बढेको बजार बजेट आउने साताको पहिलो दिन आइतबार 22 अङ्कले 22 अङ्क र बजेट भाषण भएपछिका दुई कारोबारका दिन र बिहिबार बजार 43.70 अङ्कले घटेको हो। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार यो साताको बुधबार बजार 23.81 अङ्क र बिहिबार 19.89 अङ्कले घटेको हो। प्रतिशतमा भन्दा दुई दिनमा बजार 2.07%ले बजार ओह्रालो लागेको छ। सेयर बजारमा लगानी गर्ने प्रति लक्षित बुँदा नभएकाले पनि लगानीकर्ताहरू नेपाल राष्ट्र बैङ्कले जारी गर्ने मौद्रिक नीतिमार्फत केन्द्रित भएका छन्। राष्ट्र बैङ्कले आगामी साउनमा ल्याउने मौद्रिक नीतिले मात्र बजारलाई राहत दिन सक्ने लगानीकर्ताहरूको बुझाइरहेको छ। त्यही भएर पनि अहिले बजेट अगाडिको प्रफिट बुक गर्नतर्फ लगानीकर्ता देखिएको छन् भने सर्ट टर्म प्रफिट बुक र स्टोप लसले नै बजारले गति लिन नसकेको लगानीकर्ताले बताएका छन्। दर्शकबिन, यसैबीच यता IT क्षेत्रलाई प्राथमिकता दिए पनि कार्यान्वयन गर्ने कार्ययोजना सरकारसँग नभएको पूर्व अर्थमन्त्रीले बताएका छन्। पूर्व अर्थमन्त्री तथा नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सरकारले बजेटमा IT क्षेत्रलाई प्राथमिकता दिए तापनि कार्यान्वयनको योजना नभएको बताएका छन्। शुक्रबार काठमाडौँमा भएको मुलुकको आर्थिक अवस्था र बजेट र समीक्षा विषय कार्यक्रममा बोल्दै उनले सरकारले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनको कार्ययोजना बिना प्रस्तुत गरेको टिप्पणी गरेका छन्। उनले सरकारले ल्याएका बजेट हरेक कार्यक्रम र योजनाहरू कार्यान्वयनमा चुनौती रहेको पनि बताएका छन्। उनले आगामी आर्थिक वर्षको बजेट ऋण लिएको रकम लगानी गरी ऋणको साबा ब्याज तिरेर नाफा गर्ने लक्ष्य राख्नुपर्ने भए पनि ऋणमा मात्र निर्भरता हुने गलत नीति लिएको दावी गरेका छन्। उनले बजेटका ऋणको हिस्सा बढाउनु राम्रो नभएको बताउँदै उनले वैदेशिक ऋणको हकमा यही प्रस्तावित ऋण पनि सरकारको कार्यान्वयन क्षमताका कारण कार्यान्वयन हुन गाह्रो भएको बताएका छन्। उनले निजी क्षेत्रको मनोबल बढाउने भन्दा पनि निराशा थप्ने बजेट आएको टिप्पणी गर्दै सरकारले एक वर्षमा परिणाम निकाल्ने कार्ययोजनासहित बजेट ल्याउनु पर्ने भए पनि त्यस्तो नभएको बताएका छन्। निजी क्षेत्रलाई मनोबल उच्च बनाउने र अर्थतन्त्र चलायमान बनाउने मात्रै भनिएको छ, तर ठोस कार्ययोजना सरकारसँग नभएको उनले बताएका छन्। उनले आफूले प्याज, आलु र स्याउमा भ्याट भन्सार बिन्दुमा लगाएको तर अर्थमन्त्रीले प्याज, आलु र स्याउमा भ्याट हटाएको भन्दै आन्तरिक उत्पादनलाई प्रोत्साहित हुने झुटो कुरा गरिएको पनि टिप्पणी गरेका छन्। यसैबीच उनले भन्सार बिन्दुमा प्याज, आलु र स्याउबाट भ्याट आन्तरिक उत्पादनलाई प्रतिस्पर्धी बनाउन लगाएको बताएका छन्। उनले प्याज, आलु र स्याउमा आयात गर्ने व्यवसायीहरूको कुरा सुनेर भ्याट हटाइएको आरोप लगाएका छन्। उनले सरकारले ल्याएको बजेट समग्रमा 6% आर्थिक वृद्धि भने पनि 5% भन्दा बढी आर्थिक वृद्धि नहुने जनाएका छन्। उनले सरकारले बजेट वितरणमुखी ल्याएको दावी गरेका छन्। डाक्टर महतले चालु आर्थिक वर्षमा आफूले रोकेको वितरणमुखी बजेटलाई अर्थमन्त्री वर्षमान पुन अनन्तले खुल्ला गरेको आरोप लगाएका छन्। उनले आन्तरिक ऋण मार्फत चालु आर्थिक वर्षको सबैभन्दा 99 अर्ब नेपाली बैङ्कहरूबाट आन्तरिक ऋण लिने निर्णय बजारमा बैङ्कको ब्याजदरमा प्रभाव पर्ने बताएका छन्।